यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ अर्धकायं महावीर्यं चन्द्रादित्यविमर्दनं सिंहिका गर्भसम्भूतं तं राहुं प्रणमाम्यहम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नपाउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा विश्वका विभिन्न ठाउँहरूमा रहनुभई व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरू मार्फत यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् आज मसँग, र आज मैले यो भूकम्पको विषयमा केही चर्चा गर्न गइरहेको छु। सुरुमा एउटा जिज्ञासा लिनेछु, त्यसपछि मैले त्यो टपिक्समा कुरा गर्नेछु। त दर्शक महानुभावहरू, यो कार्यक्रम भविष्य निर्माण नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न मद्दत गर्न अथवा ज्योतिष विज्ञानको आधारबाट नेपाली नागरिकको उज्जवल भविष्य निर्माणको लागि समर्पित कार्यक्रम हो। यो कार्यक्रममा जिज्ञासा पठाउने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय, जन्मस्थान र सोध्न खोजिएको जिज्ञासा साथै परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको फेसबुक पेज हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु, यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। सल्लाह सुझाव पठाउन चाहनुहुने महानुभावहरूले पनि अथवा प्रतिक्रिया पठाउने हुने महानुभावहरूले पनि अघि बताइएका इमेलहरूमा अथवा फेसबुकमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारीसँगै आजको जिज्ञासा लिन गइरहेको छु। तक्ष नारायण भनेर नाम लेख्नु भएको छ। ओम नमो भगवते वासुदेवाय प्रणाम गुरु बा भनेर लेख्नु भएको छ। खुसी लाग्यो, तपाईँलाई पनि मेरो प्रणाम छ तक्ष नारायण। उहाँले पहिला केही जिज्ञासाहरू लेख्नु भएको छ। अलिकति आफ्नो केही स्वभावका कुराहरू, अलि मान्छेसँग व्यवहार गर्दाखेरि आउने एक प्रकारको समस्याको विषयमा उहाँले लेख्नु भएको छ। स्वास्थ्यको समस्याका आँखाको कुराहरू पनि छन्, विवाहको विषयमा पनि उहाँको जिज्ञासा रहेको छ। रिमेडी डिस भनेर पनि लेख्नु, उपचार उपायहरू पनि बताइदिए भन्नुभएको छ। रत्नको विषयमा पनि उहाँको जिज्ञासा छ। कुनै मन्त्र जप्ने कि भन्ने विषयमा पनि मन्त्र पनि भनेर लेख्नु भएको छ। र उहाँको जन्ममिति रहेको छ 2053 साल 3 महिना 12 गते 11:30, बिहानको 11:30 खाडी चौर सिन्धुपाल्चोकमा जन्मनु भएको छ। तक्ष नारायणजी, तपाईँले दिएको अथवा पठाएको जन्म विवरण अनुसार तपाईँको वास्तविक नाम चाहिँ रुबाट आइरहेको देखिएको छ। रु रे रो ता स्वाति, रु रे रो त भनेर भनिन्छ। त अक्षरको र रु अक्षरको नक्षत्र चाहिँ एउटै हो, तर तपाईँले यहाँ लेखेको नाम चाहिँ त अक्षर चाहिँ अन्तिम चरण हो भने रु अक्षर पहिलो चरण हो। अब तपाईँको बोलाउने नाम तक्ष हो र राशिको नाम रु नै छ भनेदेखि ठिकै छ, अन्यथा होइन भने तपाईँको रि नुहारन गर्नुपर्ने स्थिति भयो, भनेको नाम फेरि चाहिँ अर्को हुने भयो भन्न खोजेको। अब तपाईँले केही कुराहरू सोध्नु भएको छ, यसमा मैले तपाईँको जस्तो ग्रह चाहिँ अहिले तपाईँको जन्ममा चाहिँ कन्या लग्न परेको छ, लग्नमा राहु ग्रह गएर बसेको छ, चन्द्रमा द्वितीय स्थानमा गएर बसेको छ, बृहस्पति सोगिरी भएर चतुर्थ स्थानमा छ, शनि र केतु सप्तम स्थानमा, मङ्गल र शुक्र नवम स्थानमा, यसै गरी बुध र सूर्य ग्रह बुधादित्य योग बनेर दशम स्थानमा बसेको छ। बुधादित्य राम्रो छ, बृहस्पति राम्रो छ, चन्द्रमा राम्रो छ। शुक्र र मङ्गलको योग पनि एक प्रकारको त राम्रै बताइन्छ, विभिन्न ठाउँहरूमा लक्ष्मी योग, महालक्ष्मी योग आदि इत्यादि पनि बताएको छ। रिद्धि गणेश चाहिँ गणेश लक्ष्मी योग भनेर पनि बताइएको छ कति कति राइटरहरूले। तर त्यहाँ अलिकति केही कुराहरू चाहिँ अन्य ग्रहको पनि केही त्यो योगको पनि केही फरक फल देखाइरहेको छ। र अहिले तपाईँलाई यति बेला चल्दै गरेको महादशा हेर्दाखेरि बृहस्पति महादशा चलिरहेको छ है, सिद्धा योगिनी दशा पनि चलिरहेको छ। अब के के ग्रहको स्थिति हेर्दाखेरि अलि केयरफुल हुन पर्ने देखिएको छ। ग्रहहरूको एक आपसमा ग्रहको चाहिँ कम्पोजिसन अथवा एक आपसमा रहेको ती ग्रहहरूको सम्बन्धलाई हेर्दाखेरि अलिकति सावधानी पनि अपनाउनु पर्ने देखिएको छ। चोटपटक जन्य कुराहरूलाई सङ्केत गरिरहेको देख्छु मैले यो ग्रहमा। र तपाईँको त्यो ग्रहको कारणले गर्दाखेरि तपाईँको अलिकति मनोवैज्ञानिक चाहिँ इफेक्टहरू पनि आउने ग्रह हो यो। अब मलाई तपाईँले चाहिँ सुरुमै आध्यात्मिक चाहिँ अभिवादन टक्र्याउनु भएको छ, त्यस हुनाले मलाई तपाईँलाई पक्कै पनि त्यसको विषयमा तपाईँ अलिकति केयरफुल हुनुहुन्छ भन्ने मैले बुझेको छु। र त्यसको लागि जस्तो मनोवैज्ञानिक इफेक्टहरूलाई चाहिँ अलिकति हटाउन र मनोबललाई बढाउन गर्नुपर्ने कामहरू चाहिँ तपाईँले जुन समस्या चाहिँ बताइरहनु भएको छ है, त्यो समस्याको लागि विशेष गरेर मनसँग रिलेटेड समस्यालाई कम गर्ने उपाय भनेको मेडिटेसन हो। मेडिटेसन कुनै प्रकारको मेडिटेसन है, अब त्यसको लागि त धेरै प्रकारका मेडिटेसन छन्, बजारमा आइरहेका छन्। अझै विशेष तपाईँलाई कुन चाहिँ हुन्छ भन्ने कुरोमा त अलि डिटेलमा गएर ऊ पनि सल्लाह दिन नि पर्ने होला, अथवा तपाईँले आफूले जुन अभ्यास गरिरहनु भएको छ त्यसलाई अझै बढाउने भन्न खोजेको कुराहरू हो। अथवा तपाईँले अझै डिटेलिटीमा उ गर्नु पर्यो भनेदेखि मसँग भेट पनि गर्न सक्नुहुनेछ। र भक्तिको विषयमा तपाईँले हनुमान र गणेशको भक्तिलाई बढाउनु पर्ने भयो। हनुमान तप, हनुमान साधना, हनुमान तत्त्वको वृद्धि है, आफूमा हनुमान शक्ति बढाउने उपाय गर्नु पर्यो, यसरी बुझ्नुहोस् है। अनि त्यसपछि गणेश तत्त्व, अलि थिरता, हनुमानले चाहिँ पुरुषार्थ, हिम्मत, गणेश शक्तिले चाहिँ थिरता, जुन मनमा आइरहेका विभिन्न खालका चाहिँ प्रभावहरू छन् त्यसलाई चाहिँ थिर गराउनलाई गणेशको चाहिँ उपासनाले मद्दत गर्छ, अथवा गणेश शक्ति आफूमा बढाउँदाखेरि मद्दत गर्छ। यो एकदमै तपाईँले लेख्नु भएको पनि छ, त्यो गर्नुहोला। अब मन्त्रका कुराहरू पनि सोध्नु भएको छ तपाईँले। अब यो अझै त्यसभित्र पनि मैले तपाईँलाई के भन्छु भनेदेखि यो जुन तपाईँको लग्न, जुन जन्म लग्न कुण्डलीमा परेको ग्रहको जुन सिचुएसन छ अथवा जुन दोष छ, त्यो दोषहरू शान्ति होस् भन्ने कामना गरेर, सङ्कल्प गरेर योग्य पण्डितजीसँग चाहिँ सङ्कल्प गरेर अनि हनुमानको र गणेशको भक्ति सुरु गर्नुहोस् है। त्यो गर्नुभयो भनेदेखि राम्रो हुन्छ। मैले भन्न खोजेको कुरा त्यो हो, त्यो बुझ्नुहोला। र सेतो पुष्पराज धारण गर्नलाई मैले तपाईँलाई चाहिँ म सल्लाह दिन्छु। त्यसले पनि तपाईँलाई निकै राम्रो गर्ने मैले देखिरहेको छु, त्यो भयो। अब तपाईँले विवाहको विषयमा पनि जिज्ञासा सोध्नु भएको छ। अब यो विवाह अनि जस्तो अन्य अन्य स्वास्थ्य समस्याको कुराहरू सोध्नु भएको छ, तर त्यो सेतो पुष्पराज र मैले यो बताएको चाहिँ यो मन्त्र के अरे उपासना चाहिँ निकै राम्रो हुन्छ। र मन्त्रको कुरामा पनि जस्तो तपाईँलाई अब धेरै मन्त्रहरू छन्, त्यसभित्र गणेशको र हनुमानको चाहिँ मन्त्रलाई तपाईँले चाहिँ साधनाको रूपमा अपनाउनु भयो भनेदेखि राम्रो हुन्छ। विवाहको विषयमा ग्रह चाहिँ अब यहाँ देखिएको कुरो मैले बताउनुपर्छ। अलिकति दोषी ग्रह परेका छन् तपाईँका, अलिक सावधानी अपनाउनु पर्ने देखिएको छ, अलिक ख्याल गर्नुपर्ने देखिएको छ, जुराएर विवाह गर्नुपर्ने देखिएको छ है। त्यो गर्नु पर्छ। र एक किसिमले भन्ने हो भनेदेखि तपाईँको विवाहको ढोका उगारिएकै अवस्था छ है। र अझै भन्नुपर्दाखेरि चाहिँ यो समय अहिले चल्दै गरेको समय बढी उपयोगी हुने देख्छु मैले चाहिँ है। अझ दसैँभन्दा अगाडिको समय अझै राम्रो भन्छु मैले है, यसरी बुझ्नु होला। यद्यपि तपाईँलाई दसैँ पछाडिको पनि नहुने चाहिँ होइन है, 77 मध्यसम्मलाई तपाईँको विवाहको लागि ठिकै देखिएको छ, यसरी बुझ्नुहोला। त तक्ष नारायण चाहिँ जी तपाईँले आफ्नो थर चाहिँ लेख्नु भएको छैन, नाम मात्रै छ, ठिक छ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले छनलाई यहाँनिर फेरि अर्को पनि प्रसङ्ग जोड्न पर्ने खालको प्रसङ्ग आयो, अर्को चर्चा जोड्न पर्ने प्रसङ्ग त आएको छ, तर मैले यसलाई पछि सम्झेर गरौँला, फेरि जोडौँला। मैले भूकम्पको विषयमा केही चर्चा गर्छु भन्ने मैले भन्दै थिएँ। नेपालमा 72 सालको भूकम्पको समय दिन हो। त्यति बेलाको भूकम्प हुनलाई यद्यपि भूकम्प त्योभन्दा पनि अगाडि नेपालमा गइरहेका थिए, नगएका होइनन्, सानातिना कहिलेकाहीँ ठुलै पनि गएका पनि हुन्, तर 72 सालको भूकम्प अहिलेको लागि हामीलाई ताजा पनि भएको हो। र त्यसपछिका दिनहरूमा हिजो आज पनि बेला बेलामा भूकम्पका अब पराकम्पन भनौँ या भूकम्पै भनौँ, अब त्यो के हो, अब कुन कतिसम्मकोलाई पराकम्पन भन्ने हो, कतिकोलाई चाहिँ भूकम्प भन्ने हो, त्यो चाहिँ अब चाहिँ सम्बन्धित विज्ञहरूले छुट्याउनु भएको होला, मलाई त्यो जानकारीमा भएन। तर भूकम्प चाहिँ फेरि हिजो आज पनि छ र यहाँहरूले हेर्नुभएको होला, जहाँसम्म यो टेलिभिजनमा पनि मैले बताएको छु कि 2076 सालको वार्षिक फल बताउने क्रममा मैले बताएको छु, यो वर्षमा यस्ता यस्ता खालका घटनाहरू घट्न सक्छन् भनेर बताएको छु। त्यसका लक्षणहरू देखि पनि सकेका छन् हैन, चाहिँ यो मैले भनिरहनु पर्दैन। र अझै पनि ती सम्भावनाहरू रहेको छ। अब त्यसैलाई मैले फेरि चाहिँ पुनरावृत्ति गर्न पनि परेन। मैले यहाँनिर के जोड्न खोजेको भनेदेखि वैज्ञानिकहरूले गरेको एउटा अनुसन्धानको मैले कहीँ पढेको थिएँ र त्यो कुराहरूलाई यहाँलाई जानकारी गराउन खोजेको, यहाँहरूलाई जानकारी गराउन। यो भूकम्प लगायतका दैविक विपत्तिहरूका कुराहरूमा वैज्ञानिकहरूले के एउटा चाहिँ निष्कर्ष निकालेका छन् भनेदेखि जुन ठाउँमा अन्याय हुन्छ, अत्याचार हुन्छ, भ्रष्टाचार हुन्छ हैन, अनि त्यसपछि गएर बढी हत्या हिंसा हुन्छ, त्यो ठाउँमा बढी भूकम्प जान्छ भनेर, अथवा त्यो ठाउँमा त्यो अन्याय अत्याचार त्यो हिंसालाई त्यहाँको प्रकृतिले अथवा पृथ्वीले पनि सहन नसकेर पृथ्वी पनि काँप्छिन् भनेर भनिएको छ। यो पण्डितले भनेको होइन, दीपक पण्डितले भनेको होइन, कुनै ज्योतिषले भनेको होइन कि यो वैज्ञानिकहरूले निकालेको एउटा अध्ययनको निष्कर्ष हो। जापानमा पनि भूकम्प बढी जान्छ। जापानमा विश्वयुद्धमा चाहिँ धेरै मान्छेहरू त्यहाँ मरेका थिए हैन, धेरै चाहिँ प्राणीहरू मरेका थिए, ठुलो चाहिँ बमहरू त्यहाँ खसेका थिए। त्यो त्यति बेलाका ती त्यो चाहिँ त्यो घटनामा मर्ने प्राणीहरू जीवजन्तुहरूको चाहिँ क्रन्दनको चाहिँ प्रभाव, नेगेटिभ भाइब्रेसनले चाहिँ पृथ्वी काँप्ने गरेको हो भनेर चाहिँ वैज्ञानिकहरूले निकालेको निष्कर्ष चाहिँ मैले कहीँ पढेको थिएँ र मैले यो कुरा बताएँ। र भूकम्पको विषयमा यी कुराहरू छन्। त्यो मात्रै नभएर अन्य पनि कुराहरू छन्। मैले फेरि चाहिँ विश्रामपछिको चरणमा फेरि चर्चाको क्रममा जोड्नेछु। यहाँनिर एउटा विश्रामको समय भएको छ। विश्रामपछि मैले एउटा जिज्ञासा पनि लिनेछु र यो प्रसङ्गलाई पनि जोड्नेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ सङ्गीता अधिकारी। 2053 साल 1 महिना 31 गते उहाँको जन्म भएको छ। जन्मस्थान ओखलढुङ्गा, जन्म समय दिउँसो 3 बजेर 51 मिनट। त सङ्गीता बहिनीले भाग्यको विषयमा, अध्ययनको विषयमा के पेसा गर्ने है, बढी लाभ हुने विषय के हो, विवाह, सवारी साधन आदिको विषयमा भनेर सोध्नु भएको छ। 2053 साल 1 महिना वैशाख महिना 31 गते को डेट अनुसार अथवा जन्म विवरण अनुसार थबाट नाम आएको छ। मीन राशि हुन्छ, कन्या लग्न, मीन राशि। लग्नमा राहु ग्रह गएर बसेको छ। चतुर्थ स्थानमा बुध ग्रह गएर बसेको छ। सप्तम स्थानमा केतु, चन्द्रमा र शनिश्चर छ। अष्टममा मङ्गल, सूर्य र बुध छ। दशममा शुक्र छ। अब भाग्यको कुरा छ यसमा। भाग्य स्थानको मालिक दशौं स्थानमा गएर बसेको छ। ज्योतिषको भाषामा यो राजयोग पर्छ, भनेको राम्रो योग पर्छ। नवमेश चाहिँ दशौं स्थानमा गएर बस्नु भनेको यो एक प्रकारको लक्ष्मी योग हो। र सूर्य ग्रह उँचो देखिएको छ, उँचो छ। चतुर्थ स्थानको बृहस्पति पनि स्वगिरी छ। यो ग्रहको कम्पोजिसन अनुसार केही कुराहरू असाध्यै राम्रो देखाएको छ। जस्तो बृहस्पति र शुक्रको परस्पर दृष्टिले यो दैत्य गुरु र देवगुरुको परस्पर दृष्टि छ। त्यसले निकै विद्वानहरूसँगको जम्का भेटहरू, विद्वत क्षेत्रसँगको एट्याचमेन्टलाई राम्रो गराउँछ। कर्मस्थानमा बसेको शुक्रले प्रविधि शिक्षालाई अगाडि बढाउन मद्दत गर्छ है, अध्ययन राम्रो हुन्छ है। जस्तो सूचना सञ्चारका कुराहरू भए, सक्रियम गीतरति प्रमोद सुरभि द्रव्यान्न पानावरम स्त्री रत्न धुति मन्मथोपकरण ज्ञानेष्टा मित्रागम भनेर भन्छ। यसमा धेरै कुराहरू पर्छ, फेसनेबल चिजहरू पनि पर्छन्, गीत सङ्गीतका कुराहरू पनि पर्छन्, यो उपकरण जन्य उपकरणहरूको प्रयोग गरेर गरिने कर्महरू पनि पर्न आउँछ। अनि यो जस्तो फेसनेबल विभिन्न चाहिँ आइटम्सहरूको व्यापार बिजनेसहरूका कुराहरू पनि स्त्री श्रृङ्गार भनेर भन्छ, स्त्री रत्न भनेर भन्छ, त्यसको पनि कामहरूलाई गर्न हुने भनेर देखाइरहेको छ। यो चाहिँ कर्म क्षेत्रको कुरा, कुन क्षेत्रमा बढी फाइदा हुन्छ भन्ने कुरामा चाहिँ त्यो राम्रो देखिएको छ भनेर मैले बताउन खोजेको। अध्ययन पनि उच्च शिक्षाको कुरा पनि राम्रै देखाइएको छ, यो राम्रो भयो। र वाहन चाहिँ अथवा सवारी साधनको विषय चाहिँ सोध्नु भएको रहेछ। अहिलेलाई सवारी साधन तुरुन्तै चाहिँ नलिँदा राम्रो हुन्छ है, आउने फागुन महिनापछि लिएको राम्रो है, त्यो देखिएको छ, यसरी बुझ्नुहोला। अब विवाहको विषयमा पनि, विवाहको विषयमा अलिकति ग्रह दोषी छन्, राम्रोसँग हेरेर राम्रोसँग त्यो ग्रहको सुस्ती शान्ति गरेर अनि त्यसपछि जुराएर मात्रै विवाह गर्नु पर्ला, अन्यथा अलि त्यो विवाह क्षेत्रको जुन ग्रहहरूको चाहिँ स्थिति देखिएको छ त्यसले अलिकति धोकामा पार्न सक्छ भन्ने कुरा छ। विवाह तथा तज्जन्य यसरी बुझ्नु पर्ला। मैले यहाँभन्दा धेरै बताउँदाखेरि फेरि अझै उ होला, धेरै अर्थ लगाए पुग्छ यसको कुरालाई चाहिँ। त सङ्गीता अधिकारी बहिनी, अब यहाँनिर चाहिँ रत्न धारणका कुराहरू पनि हुन्छ। रत्न धारण गर्न मन भयो भनेदेखि चाहिँ अहिलेलाई ओपल धारण गर्दाखेरि राम्रो हुने देख्छु मैले चाहिँ। र महादशामा यति बेला बुध महादशा चल्दै गरेको अवस्था छ। बुध महादशा बुधको चाहिँ प्रभाव राम्रै देखिएको छ, तथापि कहिलेकाहीँ चर्मजनित चर्म रक्त रोगको चाहिँ अथवा स्किन डिजिजका कुराहरू चाहिँ यदा कदा पर्छ। 76 सालको माघ महिना पछाडिका दिनहरू चाहिँ राम्रो देखिएको छ। तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभाव, मैले विश्रामभन्दा अगाडि भूकम्पको चर्चा गर्दै थिएँ। भूकम्प जानुको पछाडिका अब यो मैले धार्मिक मान्यता अनुसार, आध्यात्मिक मान्यताहरू अनुसार विभिन्न छन् त्यसमा है। त्यो कुराहरू पनि यहाँहरूलाई त्यो थाहा नपाउनु भएको होइन। जस्तो जब पापाचारहरू बढेर जान्छन् अनि चाहिँ प्रकृतिले एक्सन लिन्छन्, विभिन्न खालका विपत्तिहरू पर्छ भनेर धार्मिक शास्त्रहरूले पनि बताएका छन्, अध्यात्म चिन्तनले पनि त्यो बताएको छ। तर मैले यहाँ कुरा के गर्दै थिएँ भने भूकम्प जानुको पछाडि चाहिँ वैज्ञानिकहरूले गरेको शोधको विषयमा बताउँदै थिएँ। मैले आफूले कहीँ पढेको, कहीँ त्यस्तो भेटाएको कुराहरूलाई मैले चाहिँ बताउँदै थिएँ है। धार्मिक इस्युबाट अथवा आध्यात्मिक इस्युबाट त त्यस्तो कुराहरू भनिन्छ नै, तर वैज्ञानिकहरूले पनि त्यो बताए, वैज्ञानिक रूपमै त्यो कुरा प्रुभ गरे होइन। भनेपछि अनि अहिले पनि हाम्रो चाहिँ नेपालमा पनि होइन 3 वर्ष चाहिँ 4 वर्ष भइसक्दाखेरि पनि फेरि चाहिँ अर्को बेला बेलामा भूकम्पले फेरि पनि हिजो आज पनि हामीलाई तर्साइरहेको छ। अनि यो चाहिँ जब त्यो तर्साउँछ भूकम्पले, भूकम्प भनौँ अथवा अन्य दैवी विपत्तिहरूले भनौँ, विभिन्न खालको घटनाक्रमहरूले भनौँ, दुर्घटनाका कुराहरूले भनौँ, त्यो भइसकेपछि मान्छेहरूले फोन गर्नुहुन्छ अथवा म्यासेज गर्नुहुन्छ, सोध्नुहुन्छ होइन। एक प्रकारको डरको मनोविज्ञान त्यहाँ देखिरहेको छ। अनि होइन कि गुरु यस्तो भइरहने हो कि के हो, कसो गर्ने होला गुरु, होइन केही यसको चाहिँ यसलाई रोकथाम गर्ने केही उपायहरू छैन भनेर सोध्ने पनि गर्नुहुन्छ। फेरि चाहिँ हाम्रो चाहिँ अध्यात्म विज्ञानले के भन्छ भनेदेखि त्यस्तो सम्भावनाहरू देखियो, त्यस्तो लक्षणहरू देखियो भनेदेखि चाहिँ विभिन्न आनुष्ठानिक कर्महरू गरेर त्यो हुन सक्ने अथवा आउन सक्ने विपत्तिलाई, ठुलो विपत्ति छ भने पनि सानो बनाएर टार्ने, साना विपत्तिहरू छन् भने आउनै नदिने अथवा हेयम दुःखम अनागतम गराउने चाहिँ भनेर चाहिँ त्यस्ता खालका चाहिँ उपायहरूको पनि मार्गदर्शन गरेका छन्। र त्यो सोधेपछि केही चाहिँ निकास निस्केला भन्ने अपेक्षाले नै हुनसक्छ, उहाँहरूले सोध्नुहुन्छ। र मैले यहाँनिर यही भन्दछु, यो 76 सालको मैले अगाडि पनि बताइसकेँ कि मैले बताइ पनि सकेको छु 76 सालको भनेर। अनि फेरि मिडियाहरूमा फेरि विभिन्न खालका जायज पनि नाजायज पनि, आवश्यक पनि अनावश्यक पनि विभिन्न खालका होहल्लाहरू, आतङ्कहरू चाहिँ चलि नै रहेको छ, त्यो पनि छ। त्यस हुनाले मान्छेहरूलाई एक खालको मनोवैज्ञानिक असर पनि भइरहेको छ। र यहाँनिर मैले पनि अब यो चाहिँ प्रसङ्गसँगै मैले के भन्छु भनेदेखि 76 सालको चाहिँ जुन चाहिँ ग्रह स्थिति छ त्यति धेरै राम्रो चाहिँ देखिएको छैन होइन। त्यसमा हामीले विचार पुर्याएनौँ भनेदेखि त्यो नराम्रो चाहिँ क्रम अझै बढ्न सक्ने देखिएको छ। त्यस हुनाले आफू हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यहाँबाट चाहिँ आफ्नो कर्तव्य सम्झेर आफूले गर्न सक्ने सम्मको चाहिँ हकमा चाहिँ आफूले जानेको विधिहरू, शान्तिको कामना, केही पनि नजान्नेले शान्तिको कामना, जान्ने व्यक्तिले जस्तै चाहिँ पण्डितजीहरूले अथवा अनुष्ठान गर्ने पण्डितजीहरूले चाहिँ विशेष गरेर अग्निहोत्रीहरूले हवन है, त्यो पनि शुद्ध रूपमा विधिपूर्वक गरौँ, ध्यानीहरूले ध्यान गरौँ, किनभने ध्यानमा निकै शक्ति छ। त्यो प्रुफ भइसकेको कुरा हो, मैले मात्रै बताएको कुरा होइन कि यो पनि वैज्ञानिक खोजले नै बताइसकेको हो। 100 जना चाहिँ ध्यानीहरूले चाहिँ लगभग एउटा देशलाई कन्ट्रोल गर्न सक्छन्, होइन? त्यो देशको चाहिँ विभिन्न चाहिँ विपत्तिहरूलाई कन्ट्रोल गर्न सक्छन्। त्यस हुनाले ध्यान गर्नेहरूले पनि ध्यानलाई यसको पनि शान्ति होस्, यो प्रकारको अनिष्टको पनि शान्ति होस् भनेर कामना गरेर ध्यान गर्ने गरौँ, होइन? अनि विभिन्न ठाउँहरूमा हुने यज्ञिक कर्महरूमा पनि जनताले व्यक्तिगत रूपमा गर्ने यज्ञिक कर्महरू पनि त्यो तरिकाले त्यो कामना गरेर गरौँ, आफ्नो सहित चाहिँ समाजको पनि कल्याण होस्, विपत्तिहरू चाहिँ हटुन् भनेर गरौँ। र साथै चाहिँ सके त सरकारको तर्फबाट, राज्यको तर्फबाट पनि शान्तिको कामना गरेर यज्ञिक कर्महरू गर्न सकियो भनेदेखि यस्ता विपत्तिहरूलाई कम गर्न सकिन्छ। मैले यो बताएँ। त दर्शक महानुभावहरू, समय सिद्धिएको छ। जाँदा जाँदै यो कार्यक्रममा यहाँहरूले चाहिँ आफ्नो भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्म मिति, जन्म समय र जन्म स्थान साथमा जिज्ञासा र परिचय लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा चाहिँ इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज र मेरो एस्ट्रोलोजर दीपक गुरु नामको अथवा ज्योतिषी दीपक गुरु नामको फेसबुक पेज मार्फत पनि यहाँहरूले हामीसँग चाहिँ जोडिन सक्नुहुनेछ। साथै मसँग प्रत्यक्ष रूपमा भेटेर डिटेलमा अथवा गोप्य रूपमा, सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय भएर बितोस्, सुखमय भएर बितोस्, साथै सफलमय भएर बितोस्। मनमा, मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।